Love cure everything, which was told by the movie director in an interview. But movie हेरेपछि I felt a bit different. Yes, he was right too. But हामीले आफ्नो सपनालाई मर्न नदिनु र हिम्मत नहार्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्यो। So let's go watch Gauthali with us. Last मोमेन्टमा बनेको प्लान, हामीले हाम्रो सानी बहिनी श्रीजु इक्जाममा फर्स्ट भएको सेलिब्रेट गर्न गएको थियौँ।
कसरी फर्स्ट भयो तिमी?
पढे पढे होइन, आफूले इक्जाममा लेखेको, लास्टमा हेर्दाखेरि त फर्स्ट।
ल, बधाई छ ल। श्रीजु, कतिको एक्साइटेड छौ?
धेरै। यहीँ बसेर हेर्ने?
ओ, यही त हो नि, अब एकछिनमा सुरु हुन्छ। यही हो फिल्म हल। उयो पाँचवटा छ नि स्क्रिन, त्यही हो। अनि अहिले यहीँबाट सुरु हुन्छ।
अनि ठुलो होइन, ठुलोवाला होइन?
यत्रै हो, यही त हो। अहिले यहीँ सुरु हुन्छ कि यो पाँचवटा।
अनि यति सानोमै हुन्छ पाँचवटा?
अहँ।
अनि के हुन्छ त?
यही पाँचवटालाई अहिले होइन जादुले जुडेर अनि त्यसपछि एउटा सिँगै स्क्रिन बन्छ, अनि यही हो क्या।
यहीँ बस्ने हो?
अँ।
सो मुभी स्टार्ट हुने टाइम भइसकेको थियो र हामी हलमा गएर बस्यौँ र हामीले हेऱ्यौँ एड, अर्को एड, फेरि अर्को एड।
हामी एड हेर्न आएको, फिल्म हेर्न आएको, एड हेर्छ त।
Then finally movie start भयो। सुरुवात नर्मल थियो, एकजना केटी पढ्ने रहर तर इच्छा विरुद्ध बिहे। र जति स्टोरी अघि बढ्दै गयो, I kept thinking, Gauthali किन यति सहेर बसिरहेको छ र म भए त भागिदिन्थेँ होला भन्ने मात्र आइरहेको थियो। अझ त्यो सासूलाई देख्दा त एक झापड हानिदिउँ हानिदिउँ जस्तो रिस उठिरहेको थियो। तर लास्टमा गौथलीले दुःख गरेर नेपाल टप गर्छे र यो देख्दा चाहिँ मेरो मामुसँगै हुनुभएको भए यो डायलग आउँथ्यो स्योर।
अरूले पढ्न कति दुःख गर्छन् देख्यौ, तिनीहरूलाई यति सजिलो गरिराख्थे तापनि टप हान्न सकेका छैन।
एन्ड डिस्पाइट एभ्रिथिङ उसले ठुलेको माया र साथ पाए, टिचरहरूको सपोर्ट पाए, तर सबभन्दा इम्पोर्टेन्ट उसले आफ्नो हिम्मत हारिन। एन्ड मेबी त्यही नै मुभीको मेन पोइन्ट हो। And also how a partner's love and support matters to each other. And this proves that a man in love can do anything, even change himself. So yeah, Gauthali was overall राम्रै थियो, but definitely the acting of both main leads were worth watching. अनि लास्टमा हाम्रो श्रीजुको हालत यस्तो भयो।